अब कुनै आमाको काख फेरि रित्तिन नपरोस् प्रधानमन्त्री कार्की। लम्कीमा अनौठो दृश्य, अघि अघि बालेन पछि पछि हात हल्लाउँदै डुप्लिकेट। 4 वर्षपछि प्रहरीको रासन 10%ले वृद्धि, अन्डा मासु र बिस्कुट थपिए। बालेनको प्रचारमा गएका व्यक्ति अछाममा बेहोस, सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइयो। राणाकालदेखि जेनजी आन्दोलनसम्मका शहीदलाई प्रचण्डको श्रद्धाञ्जली, भने सपना अधुरै छ। एमाले भन्यो चुनावमा प्रतिस्पर्धा काङ्ग्रेससँग हुन्छ, रासोपा होइन। एनआरएनए विश्व सम्मेलनका लागि परराष्ट्र मन्त्रीको अध्यक्षतामा आयोजक समिति गठन। काठमाडौँमा निर्वाचन सुरक्षा, सेना प्रहरीको गस्तीदेखि सरप्राइज चेकिङसम्म। नारायणगढ मुगिङ सडक खण्डमा बस दुर्घटना, 40 जना घाइते। विवाहेतर र सम्बन्धका कारण प्रेमीलाई दुबईबाट बोलाएर श्रीमान र सासूको हत्या। टाइगर कप भलिबल महिलातर्फ पुलिसलाई हराउँदै न्यू डायमन्ड च्याम्पियन। र सङ्घीय एजेन्टको गैर न्यायिक हत्या विरुद्ध अमेरिका ठप्प। नमस्कार, साझा न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सुधन विश्वकर्मा। साझा न्युज तपाईँले युट्युब च्यानल, फेसबुक पेजबाट एकैसाथ सुन्न सक्नुहुनेछ। साझा न्युज सुरु गरौँ। अब कुनै आमाको काख फेरि रित्तिन नपरोस्, प्रधानमन्त्री कार्कीको भनाइको प्रसङ्गबाट। प्रधानमन्त्री सुशीला कार्कीले शहीदहरूको साहस, चेतना र सङ्कल्पका कारण आज देश परिवर्तनको ऐतिहासिक मोडमा उभिएको बताएकी छिन्। साथै उनले अब कुनै आमाको काख फेरि रित्तिन नपरोस् भन्ने कामना गरेकी छिन्। प्रधानमन्त्री कार्कीले शहीद दिवसका अवसरमा जारी गरेको शुभकामना सन्देशमा भनिएको छ, उहाँको साहस, चेतना र सङ्कल्पकै कारण आज देश परिवर्तनको ऐतिहासिक मोडमा उभिएको छ। अब कुनै आमाको काख फेरि रित्तिन नपरोस्। न्याय, समानता, उत्तरदायी शासन र उज्यालो भविष्यको आशामा उठेको जेनजी आन्दोलनमा शहादत प्राप्त वीर योद्धाहरूलाई पनि नमन र नागरिक स्वतन्त्रता र लोकतन्त्रका लागि आफ्नो अमूल्य जीवन अर्पण गर्ने सबैप्रति उनले श्रद्धाञ्जली व्यक्त गरेकी छिन्। गत मङ्गलबार कैलालीको लम्कीमा राजकीय सवारीको शैलीमा एकसाथ थुप्रै गाडी हुर्किएर आए। प्रतिनिधि सभा सदस्यमा उठेका एक बहुचर्चित उम्मेद्वार प्रहरी अगुवा र पछुवा गाडीहरूसहित स्केटिङ गरेर ल्याइएको थियो। उनी थिए काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह। बालेनको पर्खाइमा लम्की बजारमा बाक्लै भिड जम्मा भइरहेको थियो। भिडले बालेनको गाडी रोक्यो। बालेन बालेन भन्दै नारा लाग्न थाल्यो। एक सञ्चारकर्मीले बालेनलाई यहाँ आउँदा कस्तो लाग्यो भनेर सोधेका थिए। बालेनले केही नबोली राम्रो लागेको सङ्केत स्वरूप बुढी औँला देखाए। केही सेकेन्ड मात्रै रोकिएर बालेनको गाडी हुर्कियो, तर त्यसपछि अनौठो दृश्य देखियो। बालेन चढेको गाडीभन्दा 3-4वटा गाडी पछाडि एउटा कारको स्फटबाट आधा जिउ निकालेर बालेन जस्तै अर्का व्यक्ति देखा परेका थिए। उनी एउटा हातले घन्टी बजाउँदै समर्थकलाई हात हल्लाइरहेका थिए। अनुहारमा दारी, कालो टोपी र पहिरा। उनी बालेन होइनन् र भनेर कसैले भन्न सक्दैनथे। भर्खर बालेनको गाडी अगाडि लागेको देखेका समर्थकहरू अर्का बालेन हात हल्लाउँदै आएपछि अल्मलिए। यो दृश्य भिडियोमा समेत कैद भएको छ र अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। आगामी फागुन 21 देखि लागू हुने गरी प्रहरीको रासन स्केल र दैनिक रकम वृद्धि गर्ने निर्णय भएको छ। बिहिबार सरकारका प्रवक्ता समेत रहेका गृहमन्त्री ओमप्रकाश अर्यालले सुनाएको उक्त निर्णय बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले गरेको हो। यो निर्णयसँगै करिब 80 प्रहरी कर्मचारी लाभान्वित हुने भएका छन्। रासन बढ्ने निर्णय सुनाए पनि के कति बढेको भन्नेबारे गृहमन्त्री अर्यालले केही खुलाएका छैनन्। यसबारे नेपाल प्रहरीसँग बुझ्दा अहिले पाइआएको रासनमा सरदर 10%का दरले वृद्धि भएको पाइएको छ। यसबारे नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी अभिनारायण काफ्लेले बताएका छन्। समग्रमा भन्दा अहिले पाइआएको रासनको 10% रकम वृद्धि भएको हो। जिल्लागत रूपमा रासनको रकम फरक फरक छ। हिमाली जिल्लामा महँगो हुने भएकाले त्यहाँ कार्यरत प्रहरी कर्मचारीले सोही अनुसारको रासन बापतको रकम पाउनेछन्। तराईका जिल्लाहरूमा भने तुलनात्मक रूपमा सस्तो हुने भएकाले सोही अनुसारको रासन दर रेट रहेको छ। काठमाडौँमा अहिले एक प्रहरीले दैनिक रासन बापत 201 रुपैयाँ 25 पैसा बुझ्दै आएका छन्। अब 1 फागुनबाट यो रकम बढेर दैनिक 221 रुपैयाँ 92 पैसा पुग्ने प्रवक्ता काफ्लेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह बालेनको चुनावी प्रचारमा अछाम गएका व्यक्ति बेहोस भएका छन्। उनलाई सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। नुवाकोट घर भएका 44 वर्षीय दिनेश सिटौला बुधबार बिहान एक्कासी बेहोस भएपछि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको हो। अछामका प्रमुख जिल्ला अधिकारी यज्ञबहादुर बुढाले सिटौलालाई सेनाको हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको जानकारी गराएका छन्। सुर्खेतबाट सेनाको हेलिकप्टर मगाएर काठमाडौँ पठाएका छौँ, बुढाले भनेका छन्। उनी काठमाडौँदेखि नै बालेनसँग चुनावी अभियानमा गएका थिए।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले शहीद दिवसको अवसरमा शुभकामना दिँदै शहीदका सपना अझै पूरा नभएको बताएका छन्। उनले राष्ट्र, राष्ट्रियता, लोकतन्त्र र सामाजिक न्यायका लागि जीवन आहुति दिने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै यस्तो धारणा राखेका हुन्। प्रचण्डले नेपालको परिवर्तनको इतिहास शहीदहरूको रगतले लेखिएको बताएका हुन्। उनले सन्देशमा सामन्ती राणा शासन विरुद्ध लड्ने लखन थापा, बाकावीर र चार शहीद शुक्रराज, धर्मभक्त दशरथ, गङ्गालालदेखि पञ्चायती काल जनयुद्ध, जनआन्दोलन तथा मधेस र थारू आन्दोलनको स्मरण गरेका छन्। विशेष गरी उनले पछिल्लो समयको जेनजी आन्दोलनका शहीदहरूको बलिदानलाई समेत समेट्दै यी सबै सङ्घर्षको साझा उद्देश्य सामन्तवाद र विभेद अन्त्य गरी लोकतन्त्र र सुशासन स्थापना गर्नु रहेको उल्लेख गरेका हुन्। मुलुकले प्राप्त गरेको गणतन्त्र, सङ्घीयता, समावेशिता र धर्मनिरपेक्षता उपलब्धि सहितसँगै बलिदानको परिणाम भएको उनले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आगामी निर्वाचनमा नेपाली काङ्ग्रेस नै मुख्य प्रतिस्पर्धी रहेको बताएका छन्। एमालेको प्रतिस्पर्धा रासोपासँग नभएको उनको भनाइरहेको छ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा महासचिव पोखरेलले काङ्ग्रेस देशको पुरानो पार्टी भएको र अहिले पनि काङ्ग्रेस नै प्रतिस्पर्धी शक्ति रहेको बताएका हुन्। काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिस्पर्धामा नै छैन भन्ने विश्लेषण आइरहेको छ। रासोपाको प्रभाव सहरी क्षेत्रको तुलनामा ग्रामीण क्षेत्रमा बढेको देखिन्छ उनले भने, तर त्यो प्रभाव चुनाव जित्ने तहसम्मको होइन। त्यसैले एमालेसँग काङ्ग्रेस नै प्रतिस्पर्धामा छ। पोखरेलले रासोपाको समानुपातिकतर्फ मत बढाउने विश्लेषण पनि सुनाएका छन्। अघिल्लो चुनावमा समानुपातिक हकमा सहरी क्षेत्रको मत रासोपालाई धेरै गएको हो, अहिले घट्ने देखिन्छ, तर प्रत्येक जिल्लामा केही न केही ल्याइहाल्छ। त्यसैले ग्रामीण क्षेत्रको मत बढ्ने आकलन गरेको महासचिव पोखरेलको भनाइरहेको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनए को 12औं विश्व सम्मेलनको तयारीका लागि उच्च स्तरीय आयोजक समिति गठन भएको छ। परराष्ट्र मन्त्री स्तरको निर्णय अनुसार आगामी फागुन 29 देखि चैत 2 2082, मार्च 14, 16 र 2026 सम्म नेपालमा आयोजना हुने विश्व सम्मेलनको तयारी तथा व्यवस्थापनका लागि माननीय परराष्ट्र मन्त्रीको अध्यक्षतामा परराष्ट्र मन्त्रालयको उच्चस्तरीय आयोजक समिति गठन गरेको हो। सम्मेलनलाई सफल, प्रभावकारी र व्यवस्थित रूपमा सम्पन्न गर्ने उद्देश्यले विभिन्न सरकारवाला निकायहरूको सहभागिता सुनिश्चित गर्दै समिति गठन गरिएको हो। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी जिल्ला प्रहरी परिसर काठमाडौँले गस्ती बढाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी रमेश थापाले निर्वाचन लक्षित अहिले एकीकृत सुरक्षा गस्ती समेत सुरु गरिएको बताएका हुन्। उनका अनुसार काठमाडौँमा अहिले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त गस्ती समेत सुरु गरिएको छ। यसका साथै होटल लजहरूमा डङ स्निफिङ सहितको जाँच समेत सुरु गरिएको प्रहरीले बताएको छ। काठमाडौँको विभिन्न ठाउँहरूमा सरप्राइज चेकिङ समेत सुरु गरिएको छ। सुरक्षा चुनौतीका खबर सङ्कलन गर्दै त्यसका विश्लेषण गरी सुरक्षा रणनीति बनाएर काम गरिने एसएसपी थापाले बताएका छन्। काठमाडौँ जिल्लामा 320 मतदान स्थलहरू रहेका छन्, जसमा 176 सामान्य र 144 संवेदनशील मतदान स्थलहरू हुन्। संवेदनशील मतदान स्थलहरू भने काठमाडौँमा एउटा पनि छैनन्। निर्वाचनलाई लक्षित गरी काठमाडौँमा मात्रै 3854 निर्वाचन प्रहरी भर्ना गरिएको छ। नारायणगढ मुगलिन सडक खण्डमा बस दुर्घटना हुँदा 40 जना घाइते भएका छन्। घाइतेहरूमध्ये 3 जना उपचारपछि घर फर्किएका छन्। आज बिहान भरतपुर महानगरपालिका 29 घुमाउनेमा दाङबाट काठमाडौँ जाँदै गरेको लुम्बिनी प्रदेश 02100 ख 0460 नम्बरको बस अनियन्त्रित भई सडकमा पल्टिएको थियो। अन्य घाइतेले जिल्लाको विभिन्न अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक गोविन्द पुरीले जानकारी गराएका छन्। उनका अनुसार घाइतेहरूमध्ये मौलाकाली अस्पतालमा 15 जना, पुरानो मेडिकल कलेज भरतपुरमा 17 जना, चितवन मेडिकल कलेजमा 5 जना उपचार भइरहेको जानकारी गराएका छन्। बारामा एकै परिवारका आमा छोराको हत्यामा बुहारीको मुख्य भूमिका रहेको निष्कर्ष प्रहरीले निकालेको छ। विवाहेतर सम्बन्धका कारण बुहारीले प्रेमीको सहयोगमा श्रीमान र सासूको हत्या गरेको प्रहरीले निष्कर्ष निकालेको छ। 14 माघको बिहान पख 2 बजेतिर परानुपुर गाउँपालिका 1 रहरिया हिँडमा बस्ने 46 वर्षीय सुमित्रा मण्डल र उनका 31 वर्षीय छोरा रामईश्वर मण्डलको हत्या भएको थियो। उनीहरूको घरमा अपरिचित 5 जनाको समूह प्रवेश गरी चक्कु प्रहार गरी हत्या गरेको भन्ने सूचना प्रहरीलाई प्राप्त भएको थियो। चक्कु प्रहारको आक्रमणबाट सुमित्राका श्रीमान 50 वर्षीय जगरूप मण्डल र 21 वर्षीय छोरी रिना कुमारी मण्डप घाइते भएका थिए। प्रहरीका अनुसन्धानका क्रममा आमा छोराका हत्या सोही घरकी बुहारी अर्थात् मृतक राम ईश्वरकी श्रीमती 23 वर्षीय ममिता देवी मण्डपको भूमिका रहेको देखिएको जिल्ला प्रहरी कार्यालय बाराका एसपी नरेन्द्र कुँवरले जानकारी गराएका छन्। आफ्नो विवाहेत्तर सम्बन्धका कारण दुबईदेखि प्रेमीलाई बोलाएर श्रीमान र सासूको हत्या गरिएको र नन्द ससुरालाई घाइते बनाएको एसपी कुँवरले बताएका छन्। त्यसैको बदलामा दुबईमा रहेका आफ्ना प्रेमी धर्मेन्द्रलाई बोलाएर ममितालाई श्रीमान र सासूको हत्या गरेको पाइएको प्रहरीले जनाएको छ। न्यू डायमन्ड स्पोर्ट क्लबले छैठौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब भलिबल च्याम्पियनसिपको महिलातर्फको उपाधि जितेको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा जारी च्याम्पियनसिप अन्तर्गत महिलातर्फको फाइनल खेलमा नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै न्यू डायमन्डले उपाधि जितेको हो। न्यू डायमन्डले पहिलो सेट 25-11, दोस्रो सेट 25-22 र तेस्रो सेट 25-16ले आफ्ना पक्षमा पारेको थियो। उपाधिसँगै न्यू डायमन्डले 6,66,666 रुपैयाँ हात पारेको छ। फाइनलमा चुकेको पुलिसले 3,66,666 रुपैयाँमा चित्त बुझायो। तेर्सो बनेको थाइल्यान्ड विन्सले 2,06,666 रुपैयाँ प्राप्त गरेको छ। संयुक्त राज्य अमेरिकामा सङ्घीय अध्यागमन एजेन्टहरूको घातक गोलीबारी, बढ्दो दमन र गैर न्यायिक हत्या विरुद्ध सुरु भएको आन्दोलनको क्रममा अमेरिका ठप्प बनाएको छ। काम नगर्ने विधालाई नजाने र किनमेल नगर्ने भन्ने नाराका साथ सुरु भएको यो आन्दोलनले अमेरिकाका प्रमुख सहरहरूको जनजीवन पूर्ण रूपमा प्रभावित पारेको छ। मिनियापोलिसमा सङ्घीय एजेन्टहरूद्वारा भएका दुईवटा दुखद हत्याकाण्डपछि विशाल नागरिक आन्दोलनको सुरुवात भएको हो। सङ्घीय एजेन्टहरूद्वारा 37 वर्षीय रेनी निकोल गुड र नर्स एक्लेस पेट्रीको हत्या भएपछि नागरिक समाज आक्रोशित बनेको छ। प्रत्यक्षदर्शी र सार्वजनिक भएका फुटेजहरू निशस्त्र नागरिकहरूमाथि एजेन्टहरूको अनावश्यक बल प्रयोग गरेको देखिएको छ। प्रदर्शनकारीहरूले अहिले अध्यागमन एजेन्सीहरू आइसिसी र सिपिबीलाई स्थानीय समुदायबाट स्थानीय रूपमा हटाउनु पर्ने र दोषी एजेन्टहरूमाथि कडा कारवाही हुनुपर्ने माग गरिरहेका छन्। हवस् त अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईको मोबाइलमा आइपुगुन्। अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।